नमस्कार साथीहरू, आज तपाईहरुलाई चाहिँ सिकाउँछु हामीले चाहिँ यो जम्मा गर्ने भौचर कसरी भर्न सकिन्छ। धेरै साथीहरूलाई चाहिँ अलि भर्नमा अप्ठ्यारो लाग्छ। अब उहाँहरू चाहिँ बैंक जानुहुन्छ र उहाँहरू गार्डलाई, सेक्युरिटी गार्डलाई भन्नुहुन्छ, प्लस उहाँहरू चाहिँ अब जो व्यक्ति त्यहाँ चाहिँ पैसा उठाउन आउँछ, पैसा जम्मा गर्न आउँछ, उहाँहरूलाई चाहिँ भन्नुहुन्छ कि मेरो भौचर भरिदिनको लागि। र आजको यस भिडियोमा तपाईहरु चाहिँ अन्तिमसम्म हेर्नुहोला, तपाईले आफैसित भर्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ म सिकाउन गइरहेको छु कसरी हामीले चाहिँ भर्न सकिन्छ यो कुनै पनि बैंकको भौचर। यो मैले चाहिँ एउटा चाहिँ तपाईले चाहिँ उदाहरण देखाउँदैछु नेपाल बैंक लिमिटेडको, र एकदमै सजिलो छ। तपाईहरु चाहिँ हेर्नुहोला, तपाईले अवश्य तपाईहरु चाहिँ सिक्न सक्नुहुनेछ, एकदमै सजिलो रहेको छ। यहाँ साथीहरु सबैभन्दा पहिला तपाईले चाहिँ कुनामा, यहाँ कुनामा तपाई के रहेको छ, यहाँ डेट, मिति, तपाईले चाहिँ मिति फिलअप गर्नुपर्ने हुन्छ। आज मैले चाहिँ यहाँ चाहिँ अब 2081 हो, त्यसपछि महिना छ, महिना 10, अनि आज 21 गते, यो कुरा भर्नुहोला सुरुमा। त्यसपछि तपाईले यहाँ चाहिँ अब यहाँ ट्रान्जेक्सन ब्रान्च भनेको छ, कारोबार गर्ने शाखा। यहाँ चाहिँ मैले आफ्नो चाहिँ कारोबार गर्ने ब्रान्च लेख्छु। म चाहिँ फतेपुरबाट गर्दैछु, फतेपुर लेखिसकेको छु। र अब तपाईले चाहिँ name of account holder name, अब name of account holder name यहाँ चाहिँ अब राख्नुहोला। एकाउन्ट कसको नाममा छ त्यस उहाँहरूको चाहिँ नाम राख्नुहोला। मैले एकजनाको राख्दैछु यहाँ। तपाईले चाहिँ इङ्ग्लिसमा पनि भर्दा हुन्छ, तपाईले चाहिँ नेपालीमा पनि भर्दा हुन्छ। मैले चाहिँ इङ्ग्लिसमा यहाँ चाहिँ भरेर देखाएँ। त्यसपछि यहाँ तपाईले चाहिँ एकाउन्ट नेम, एकाउन्ट नम्बर तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। जुन तपाईको 16 डिजिटको नम्बर हुन्छ त्यो तपाईले यहाँ चाहिँ राख्नुहोला। मैले चाहिँ यहाँ राख्न गइरहेको छु। त्यसपछि मैले यहाँ चाहिँ XXXXXS यहाँ तपाईले चाहिँ पुरै भर्नुपर्ने हुन्छ। र त्यसपछि अब साथीहरू तपाईले चाहिँ अब डिपोजिट, अब तपाईले यहाँ चाहिँ अब केबाट तपाई चाहिँ डिपोजिट गर्नुहुन्छ, अब तपाई चाहिँ पैसा दिनुहुन्छ कि तपाई चाहिँ चेकबाट डिपोजिट गर्नुहुन्छ। मैले चाहिँ यहाँ चेक, मैले चाहिँ क्यास, मैले चाहिँ पैसा नै दिन्छु म जम्मा गर्नको लागि। त्यही भएर अब तपाईले चाहिँ गर्नुपर्ने काम के रहेको छ, अब यहाँ अब एनपिआर, अब तपाईको एनपिआर कति रहेको, सपोज मैले चाहिँ 5000 यहाँ चाहिँ राख्छु। 5000 मैले चाहिँ यहाँ राखिसकेको छु। र यहाँ तपाई एमाउन्ट इन वर्ड्स भनेको छ, यहाँ तपाईले चाहिँ इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। तपाईले चाहिँ अब इङ्ग्लिसमा आउँछ, नेपालीमा आउँछ, तपाईले चाहिँ दुईटा माध्यमबाट कुनै एउटा माध्यम लेख्नु। मैले चाहिँ अब सुरुमा इङ्ग्लिस लेखेको छु भनेपछि मैले यहाँ अब इङ्ग्लिसमै लेख्छु। यहाँ मैले चाहिँ एमाउन्ट इन वर्ड्स भनेको छ 5000, 5000 ओन्ली। र तपाई चाहिँ नेपालीमा लेख्नुहुन्छ भने 5000 मात्र लेख्नुहोला। त्यसपछि अब हजारको नोट तपाईले चाहिँ अब कतिवटा तपाईले चाहिँ अब तपाईसित छ, कतिवटा, मसित 5वटा छ भनेपछि यहाँ मैले चाहिँ 5 लेखिदिएँ। र यहाँ तलमा गएर अब मैले चाहिँ टोटलमा मैले चाहिँ 5 लेखिदिन्छु, 5000 नेट। अब यहाँ चाहिँ मैले 5000 लेखिदिएँ। अब full name of deposit, अब जम्मा गर्ने व्यक्ति को हुनुहुन्छ उहाँको नाम यहाँ चाहिँ लेख्नु पर्यो। र मैले चाहिँ अब जम्मा गर्ने व्यक्ति मैले चाहिँ यहाँ लेखिदिँदैछु। यहाँ जम्मा गर्ने व्यक्तिको नाम पनि चाहिन्छ, मैले यहाँ चाहिँ लेखिदिएँ। अब एड्रेस पनि यहाँ चाहिँ चाहिन्छ, एड्रेस मैले चाहिँ यहाँ लेखिदिन्छु, फतेपुर लेखिदिएँ मैले। र यहाँ चाहिँ तपाईले अब कन्ट्याक्ट नम्बर पनि यहाँ चाहिँ राख्नुपर्ने छ, कन्ट्याक्ट नम्बर, यहाँ कन्ट्याक्ट नम्बर राख्नुहोला। अब त्यसपछि तपाईले चाहिँ यति काम गरेपछि तपाईले चाहिँ अब तपाईको यहाँ चाहिँ सिग्नेचर हुनुपर्छ। अब जो व्यक्ति तपाईको यहाँ चाहिँ अब जम्मा गर्ने हुनुहुन्छ अथवा स्वयं तपाईको आफ्नै खाता हो, तपाईले चाहिँ जम्मा गर्नुहुन्छ भने तपाईले यहाँ चाहिँ साइन गर्नुपर्ने हुन्छ। यहाँ तपाईले चाहिँ साइन गर्नुहोला। यहाँ मैले चाहिँ अब साइन गर्छु यहाँ, र यहाँ मैले चाहिँ साइन गरिदिएँ। यसरी तपाईले चाहिँ बुझाउनु होला। त्यसपछि तपाईको यहाँ चाहिँ फाइनली हाम्रो चाहिँ रेडी भइसकेको छ। यति गरेपछि हामीले चाहिँ मजाले आफ्नो पैसा, आफ्नो जुन क्यास छ त्यो जम्मा गर्न सकिन्छ। सो साथीहरू, तपाईलाई चाहिँ भिडियो राम्रो लाग्यो, तपाईलाई चाहिँ मन पर्यो भने तपाईले चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।